भाइ भाइ भाइ, सुन न, मेरो त अगाडिको टायर चेन्ज गर्ने त पछाडि किन खोलिदिनु लाग्यो बाबु? ए चेन स्प्रोकेट है। ल ओके। सो गाइज चाहिँ अब मैले अगाडिको टायर आज चेन्ज गर्दैछु। यो चेन्ज गरेपछि यसलाई 10 लाखमा बेच्छु मैले रोनिनलाई। गाइज, कोही किन्ने भए टेन्डर हाल्नु है। ल गाइज, यो कहाँ हो त? युनिट अटो प्राली महालक्ष्मी स्थान, जहाँ तपाईँले मेरो नाम लिने बित्तिकै भारी डिस्काउन्ट पाउनुहुन्छ टिभीएसको बाइक स्कुटर किन्दा है। सुन्नु न, यो चेन स्प्रोकेट गएको हो र यो गइसक्यो हो कि यो? हाँ, कसलाई थाहा हुन्छ? बर्बाद भयो, नगएर हाले भए त लफडा हुने हो त यार। सुन्नु न बोस, मेरो यो गएको हो र चेन स्प्रोकेट? हाँ, को छ यहाँहरू? छिटो भनौँ, छिटो भनौँ। बाबु, मेरो यो चेन स्प्रोकेट गइसक्यो हो कि के हो खास? गएको नत्र चेन्ज गर्दिनँ क्या, अगाडि डल्लो मात्रै हाल्छु कि नत्र यार। डल्लो कसरी थाहा हुन्छ?
पछाडिको गइसक्यो। यो भाग चुच्चो हुन्छ कि गएपछि, नयाँमा फ्ल्याट हुन्छ।
नयाँ कस्तो हुन्छ खै हेरौँ ल्याउनु त।
खोलो त।
सुन्नु न, के यार ऊ गर्न मिल्छ त, एकचोटि अगाडिको डल्लो मात्रै चेन्ज गरेर गरिदिने हो त।
न यस्तो हो, अगाडिको डल्लो चेन्ज गर्यो भने हजुरको चेनको नोइज बढी आउँछ नि त, क्यार क्यार गरेर यो हुन्छ कि, यो फ्ल्याट हुन्छ हो। नै माथिको यो भाग यो फ्ल्याट हुन्छ कि, यो गइसकेपछि यो चुच्चो भर्ना।
कति हजारमा चेन स्प्रोकेट जान्छ नर्मल्ली? मेरो 30।
नर्मल्ली 18-20 हजार।
त्यसो भए ठिकै हो, मेरो 32,000 कुद्या ठिकै हो नि।
पुर्यायो?
32। जे होस् चेन्ज गर्नुपर्ने बेला हो, अगाडिको मात्र गरेर हुनेवाला केही छैन।
अगाडि गऱ्यो भने नचल्ने होइन, चल्छ, तर के हुन्छ चेनको नोइज आउँछ क्या।
कसरी आउँछ? किन आउँछ? किन
मिल्दैन नि त, अगाडिको नयाँ हुन्छ, पछाडिको चेन र यो स्प्रोकेट पुरानै हुन्छ, त्यो यो लकमा।
यसो कति पर्छ अरे पैसा यसको?
रेट चाहिँ थाहा छैन यार मलाई।
कति पर्छ होला?
ट्यागै छैन, यसको रेट चाहिँ थाहा भएन है मलाई।
हो नि, यो ओरिजिनल हो कि डुप्लिकेट हो क्या यार? कस्तो लफडा भयो यार। यसो कति पर्छ पैसा बस यसको? अगाडि म नत्र चेन स्प्रोकेट हाल्दिनँ यार। म्याम, चेन स्प्रोकेट कति पर्छ हाम्रो यसको चेन स्प्रोकेटको? नत्र भने म अगाडिको डल्लो मात्रै हालिदिन्छु कि यार। त्यसले अगाडिको डल्लो हालेर हुन्छ भने किन त्यो गर्नु बेकारमा यार। ए महिना कति रहेछ यसको रेट चाहिँ कति छ? नर्मल्ली कति किलोमिटरमा चेन्ज गर्नुपर्छ यो चेन स्प्रोकेट रोनिनको?
सफा ठाउँमा त अलिकति बढी नै ठिक छ।
नै रोनिन, त्यो त रोनिनको कति जतिमा गर्नु पर्ला के छ?
30-35सम्म पनि चलाएको भेटेको छ।
भनेपछि मेरो 30-32 हजार ठिकै हो, चेन्ज गर्नुपर्ने बेला हो नि।
हो नि, चेन्ज गर्ने
ल ल, त्यसो कति पर्दो रहेछ रेट चाहिँ हेरिदिनु पऱ्यो। 4-5 हजार?
4-5 हजार त अलिक बढी होला।
अझै बढी त्योभन्दा?
6006 रुपियाँ पर्छ।
बा, 6000।